नमस्कार है सबैजनालाई,
भिडियो भइरहेको छ नि होइन र?
नमस्कार है सबैजनालाई। आज चाहिँ हामी होइन असार महिनाको पहिलो हप्ता, दोस्रो हप्ता होइन, अनि नाइट फिसिङ, धेरैजनाले नाइट फिसिङ भन्नुभएको भएर होइन आज चाहिँ हामी नाइट फिसिङको लागि आएको। लगभग आधा घन्टा जति घरदेखि हिँडेर तल आएका छौँ। अनि अब चाहिँ हामी टक्क नाइटमा फिसिङ गर्ने भन्ने प्रोग्रामको साथ जाल होइन, जाल साल लिएर यहाँ आउँ। ट्याक्क खोला चाहिँ हल्का हल्का धमिलो छ, हेरौँ माछा कतिको लाग्छ है। अनि म भइहालेँ। त्यसपछि अब क्यामेराम्यानमा चाहिँ विकास, अनि हाम्रो
ज्ञान सबदरमा
एसिस्टेन्टमा चाहिँ हाम्रो अनिल है। Thank you, keep watching है, किप वाचिङ। पहिलो प्रहार है आजको।
यहाँ गाइज माछा लाग्न सफल भएका छौँ।
माछा है, माछा दुईटा माछा लाग्न सफल भइरहेछ है यहाँनिर। नाइट फिसिङ है गाइस, नाइट फिसिङ। त्यसले झट्का हानिरहेछ भनेको त माछाले हानिरहेछ।
यो गाइज आजको
पहिलो माछा है, पहिलो प्रहारको माछा। अरू नि छ र
छैन। कति हो त?
एउटा
ल गाइज फेरि माछा लाग्न सफल भएका छौँ हामी।
सानो सानो लाग्यो अहिले चाहिँ।
यो गाइज
भर्खर किन खाने त?
अफ नगरम।
अन गर, अन गर, क्यामेरा अफ गर्यौ।
अह
Fishing at night guys.
guys
यो मात्रै होइन, के अरू पनि छ यार माछा। प्योर असला है गाइज, प्योर असला।
गाइज अफ गरिदिउँ।
मलाई पनि देखान कहिले काहीँ। ल है गाइस, म चाहिँ दर्शक हो, माछा मारेको हेर्ने।
छैन होइन।
एउटा आयो, ऊ दुईटा रहेछ यार। असला, यसलाई चाहिँ बुदुना भन्छ है हाम्रोतिर। ए सानो सानो फालिदिउँ।
राता के कत्ले है यो, गर्दी जस्तै छ। गर्दीको कलर चाहिँ अलि धमिलो खैरो भन्छ है, यो चाहिँ राता के भन्छ हाम्रो कत्ले। माछा हेरौँ न गाइस, माछा माछा लगाइरहेछ है, लगाइरहेछ। असला, असलाको बच्चा है। नाइटमा फिसिङ है गाइस, नाइटमा फिसिङ। खोलामा चाहिँ झिकिदिन्छौँ नि हामी त फेरि माछा। कडा हो नि हामी, कडा। हेरौँ न हेरौँ माछा के माछा, माछा है पुरा असला हो नि फेरि लास्ट मिठो माछा।
ओहो माछा है गाइजहरू,
हामी यस्तो कचरा कचरी नमिठो माछा खाने सिस्टमै छैन क्या हाम्रो फेरि भने यार, क्या भनिदिएर है, कडा हानिदिएर भने यार।
हो नि।
त्यही हेमा माछा त्यो त सानो सानो थियो, पिस हो नि लायक
भयो होइन? लेराम लेराम
Big fish, big fish,
गाइजहरू,
माछाकै गाइस माछा
नाइट फिसिङ राम्रो गइरहेछ नाइट।
मस्त मजा आइरहेछ भने यार। हालिदिउँ है यसलाई त,
हामी सानोतिनो माछा खाइन्न गाइज।
खाइँदैन नि हामी यार।
हाल्टेको
के हो र भने ओ my God,
Oh my God
मिठो माछा
लास्ट मिठो माछा परेछ नि। माछाहरूको रानी हो है राजा यो।
कसलाई लगाइरहेको छ के माछा?
ए तपाईँ यार कहाँ के गरेर बसेको कुन्नि यार, यहाँ माछा हेर्न पर्छ तँलाई थाहै छैन यार।
गाइजहरू एकदमै मिठो माछा पर्न सफल भएको छ है,
मिठो माछा है। ओ my God, फुल छेर्यो नि त यार।
त्यही पनि केही छैन।
काभ्रे वा यार, माछा हेर्दा कति मजाको के, पुरा रातो के, काभ्रे भन्छ है यसलाई हाम्रोतिर।
Red fish.
Oh my God, सबभन्दा मिठो माछा यही हो हाम्रोतिर पाउने। माछा हेरौँ के हो यहाँ
ओ बिग फिस, कतिलो माछा हो!
बिग पिस पऱ्यो है गाइजहरू। ल ल है, ल है गाइज, ल है, ल है।
वाह, जोस जोस जोस,
ओए ओए माछा पोके लागे,
तल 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 भिडियो।
गयो नि त मुरी।
घन्टा जस्तो नगर्नु न फेरि,
ए
सायद हस्ते गर्नुहुन्छ के साइको के।
के छ क्या मिठो पिस गयो नि त यार।
छ्या म गरिदिउँ
फर्क्यो। ए
त्यत्रो माछा उम्क्यो यार। What are you doing के?
My God यार,
समातेको भने होइन भने त्यो माछा
समातेको थिएँ कि त्यहाँ लड्क्यो भने हात ठोक्कियो, लुप्तो लुसीको खुट्टा मात्रै जान्थ्यो कि। अब
खै यार, यहाँ माछा उम्क्यो कि नै?
पिस गयो यार। यहाँको त उम्के छैन।
छैन नि है,
कहाँ खराब हो नि त यार।
के गरे त्यो लास्ट नमिठो माछा उम्क्यो नि गाइजहरू यार, लास्ट मिठो माछा यार। केही छैन, अब त्यो माछालाई हामी फेरि अर्को दिन खान्छौँ। अहिले हामीलाई केही पनि भएको छैन, ठिकै छ गाइजहरू।
केही छैन, फेरि मारौँला भनेर चित्त बुझाउने के आयो नि त यार।
केही पनि भएको छैन, के गर्ने, उम्किसक्यो गाइजहरू माछा।
मिठो पिस आयो नि त फेरि। बाफ्रे, सेम अघिकै माछा, सबभन्दा मिठो माछा।
यो चाहिँ एकदमै मिठो माछा, एकदमै मिठो माछा।
हेर त, यो माछा छरामा हुन्छ है प्राय,
वाउ, माछा मिठो मिठो लागिरहेछ है।
छरामा समात्ने। पिस होइन त यो त प्योर रसला हो नि।
पिस हो पिस।
योभन्दा ठुलो थियो क्या अघि लामो
अघिको त योभन्दा ठुलो थियो नि।
रत्न भयो क्या कस्तो रहेछ।
ए वाउ यार, हन्टिङ मिठो भइरहेछ है।
टक्क हामीले चाहिँ खानेकुरा मगाइरहेको छौँ, आज रातभरि हानिदिने हो कि, खानेकुरा मगाएर खाइदिने हो।
हाल न।
अब जहाज मैले हानिदिनु पर्ला जस्तो पारिदिनु पर्ला।
अनि गाइजहरू होइन, यहाँ केही पनि छैन है गाइजहरू, मुखबाट हल्का झुकेर निक्लिन्छ, त्यसलाई माइन्ड नगर्नु होला।
Big piece. ओ ये माछा पर्यो वान पिस।
बुझ्नु है यो चाहिँ।
मलाई शङ्का लागिरहेको थियो कि बुदिना हो भनेर।
Small fish.
There is fish है। Come, come. A small fish.
के नाइट हन्टिङ। माछा चाहिँ सही सही लगाइरहेको छ क्या आज यार। ताजा ताजा माछा मरिरहेको छ यार यहाँनिर यार।
नाइट फिसिङ भनेको लास्टै गाह्रो चिज हो है गाइजहरू। आज म फर्स्ट टाइम नाइट फिसिङमा हिँडेँ गाइजहरू, त्यही भएर एकदमै गाह्रो लागिरहेको छ।
खोइ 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 आयो नि, आयो आयो आयो। भोगे चाहिँ आइरहेछ कै।
ए त्यहाँ
यो पनि
ए
यहाँ यहाँ यहाँ
म त यार सही हो ल।
असला असली माछाहरू लागिरहेछ कि। भिडियो गरेको
अँ
क्या मिठो मिठो पिस लाग्छ लाग्न त यार। बेस्ट पिस गयो।
थियो।
लाइट नबाल्दै बाल्नु भयो।
वाउ, टु पिस
पिस नै रहेछ नि त।
दुईटा कटले परेछ नि त।
रातो आँखे।
बवाल पिस।
यो पनि मिठो माछा हो है गाइज।
कतले है राताखे पनि भन्छ यसलाई।
अर्को असला रहेछ होइन?
कतले।
राखेको चाहिँ रहेछ।
के भने कि लगभग भ्याइ लाग्छ अब।
सके छैन अझै।
ल आजको अन्तिम यति नै गरौँ भयो।
रात पनि लास्टै भयो, निद्रा पनि लाग्न लाग्यो होइन, जाडो पनि भयो, अब पानी पनि आउँछ होला। Thank you guys, thank you everyone.
लास्टमा
Subscribe नगरेकोहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला है, अनि हाम्रो भिडियो चाहिँ कस्तो लागिरहेछ कमेन्ट गरिदिनु होला।
मेरो पनि छ के।
Thank you and see you in next video.
Okay.
हाम्रो आजको यो खाना नास्ता हो। फोन आइरहेछ माछा भुट्ने मान्छेको। हेलो हजुर।
ल है त गाइजहरू,
Okay, see you in next video. Thank you so much. Bye bye.
Bye bye.
आजको सबभन्दा ठुलो माछा। खतरा खतरा लागेको नि।
योभन्दा ठुलो परेको थियो कि होइन?
कतले त्योभन्दा डबल ठुलो थियो नि।
त्यो कटले जस्तो पनि लागेन मलाई, होइन असला जस्तो लाग्थ्यो भने।
तर कतले थियो कि त्यो
खै त कट्टे।
फुत्किएको नि, फुत्किएको सबभन्दा ठुलो माछा फुत्किएको।
कटले भएर त अनि भाग्न सकेन। असला भएको भए त भाग्दैन थियो होला क्या त्यो।